सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई आर्थिक वर्ष 81/82 को मौद्रिक नीति अन्तर्गत रहेर उक्त नीतिमा समावेश गरिएका महत्त्वपूर्ण विषयहरूलाई सरलीकृत रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। परिचय खण्ड रहेको छ, अर्थात् यस खण्डमा हामी दिएका कुराहरू हेरौँ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउने देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। अर्थात् हामीले सजिलो भाषामा यसरी पनि बुझ्न सकिन्छ, मौद्रिक नीति यस्तो नीति हो जुन सरकारले बजेट पारित गरे पश्चात उक्त बजेटको उद्देश्य हासिल गर्न अर्थात् सहजीकरण हुने गरी प्रस्तुत हुने नीति हो। नेपालमा मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। कुनै पनि देशको मौद्रिक नीति उक्त देशको केन्द्रीय ब्याङ्कले जारी गर्ने भएको हुनाले नेपालको परिप्रेक्ष्यमा नेपालको केन्द्रीय ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। त्यस्तै गरी आर्थिक वर्ष 59/60 देखि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्दै आएको छ। आर्थिक वर्ष 61/62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको सुरुवात भएको पाइन्छ। अर्थात् मौद्रिक नीति जारी गरेको 2 वर्षपछि अर्धवार्षिक समीक्षाको सुरुवात भएको देखिन्छ। त्यस्तै गरी आर्थिक वर्ष 73/74 देखि मौद्रिक नीतिको त्रैमासिक समीक्षाको सुरुवात भएको पाइन्छ। यो त भयो परिचय खण्ड अन्तर्गत रहेर केही सामान्य जानकारीहरू। अब हेरौँ मौद्रिक नीति सम्बन्धी केही जानकारीहरू। चालु आर्थिक वर्षको मौद्रिक नीति 2081 साल श्रावण 11 गते सार्वजनिक भएको पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको थियो। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति तथा विदेशी विनिमय नीति नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम निर्माण गर्दछ। अब हेरौँ तथ्याङ्कमा मौद्रिक नीति आर्थिक वर्ष 81/82। आर्थिक वर्ष 81/82 को मुद्रास्फीति हेर्नुहुन्छ भने लक्ष्य 6.5% को सीमाभित्र रहने थियो। त्यस्तै गरी उपलब्धि 5.62% रहेको छ। यो चाहिँ 11 महिनासम्मको चाहिँ औसत उपलब्धि हो। त्यस्तै गरी आर्थिक वर्ष 81/82 मा मुद्रास्फीति हेरौँ। 81/82 को लक्ष्य चाहिँ 5.5% को सीमाभित्र रहने रहेको छ। त्यस्तै गरी विदेशी विनिमय सञ्चित हेरौँ। विदेशी विनिमय सञ्चित चाहिँ लक्ष्य चाहिँ 7 महिनाको आयात धान्ने रहेको छ। त्यस्तै गरी यसको उपलब्धि हेर्नुहुन्छ भने उपलब्धि 12.6 महिनाको आयात धान्ने रहेको छ। यो चाहिँ ज्येष्ठ मसान्तसम्मको डाटाको आधारमा निकालिएको उपलब्धि हो। त्यस्तै गरी ब्याङ्क दर हेरौँ। ब्याङ्क दर 7%बाट 6.5% कायम गरिएको छ। त्यस्तै गरी नीतिगत दर चाहिँ 5.5%बाट 5% कायम गरिएको छ। त्यस्तै गरी ब्याजदर करिडोरको तल्लो सीमा हेरौँ। ब्याजदर करिडोरको तल्लो सीमा 3% को निक्षेप सङ्कलन दरलाई चाहिँ यथावत गरिएको छ। अर्थात् यो चाहिँ गत आबमा पनि 3% रहेको छ र चालु आर्थिक वर्षमा पनि यसलाई यथावत राखिएको छ। त्यस्तै गरी विश्व अर्थतन्त्रको वृद्धि दर, यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण हो। सन् 2023मा 3.3% रहेको थियो। त्यस्तै गरी सन् 2024मा 3.2% रहने अनुमान गरिएको छ। त्यस्तै गरी 2025मा 3.3% रहने अनुमान गरिएको छ। त्यस्तै गरी विश्व अर्थतन्त्रको मुद्रास्फीति हेरौँ। यो पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण हो। सन् 2023मा 6.7% रहेको थियो। त्यस्तै गरी सन् 2024मा 5.9% रहने अनुमान गरिएको छ। त्यस्तै गरी सन् 2025मा 4.4% रहने अनुमान गरिएको छ।
त्यस्तै गरी मौद्रिक नीति ८१/८२मा समावेश भएका अन्य व्यवस्थाहरू पनि हेरौँ। अन्य व्यवस्था अन्तर्गत निर्माण व्यवसायीले २०८१ मङ्सिर मसान्तसम्म सावा ब्याज दिन सक्ने व्यवस्था राखिएको छ। त्यस्तै गरी संस्थागत सेयर धितो कर्जा जसमा चाहिँ २० करोडको सीमा राखिएको थियो, त्यो २० करोडको सीमा चाहिँ खारेज भएको छ। त्यस्तै गरी चेक अनादर गरेकै भरमा चाहिँ कालो सूचीमा राख्ने व्यवस्था, यस्तो खालको व्यवस्था चाहिँ परिमार्जित हुने भनिएको छ। त्यस्तै गरी अन्य व्यवस्थाहरू हेरौँ। चालु पुँजी कर्जामा सहुलियत अन्तर्गत २०८२सम्म कर्जा समायोजन गर्न पाउने व्यवस्था राखिएको छ। त्यस्तै गरी अरू व्यवस्थाहरू हेरौँ। अन्य व्यवस्थामा असल कर्जामा गर्नुपर्ने विद्यमान १.२% कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ घटाएर १.१% चाहिँ कायम गर्ने भनिएको छ। यी त भए मौद्रिक नीति आर्थिक वर्ष ८१/८२मा समावेश भएका केही महत्त्वपूर्ण जानकारीहरू जुन परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।